भएको जस्तो भन्छ। प्रेम गीत वानमा चाहिँ त्यसरी झुकाएर बिहे गरेको मान्छेहरूसँग भेटेको छु मैले, होइन? त्यस्तो भनेको सामान्य कुराहरू हो, उहाँहरूले त्यसलाई प्रब्लमको रूपमा लिनुभएको छैन। उहाँहरूको भनाइ चाहिँ के छ भने यस्तो हाम्रो फ्यामिलीसँग नमिले पनि यो सोसाइटीमा घटिरहने घटनाहरू हो, तपाईँहरूले चाहिँ राम्रो हुन्छ भनेर उहाँहरूले भनिदिनु भएको छ। यसको लागि उहाँहरूको फ्यामिलीप्रति एकदमै थ्याङ्कफुल छु। Thank you so much. तपाईँहरूलाई पनि thank you. Suspense film हो, सस्पेन्स खुल्ला, त्यहाँबाट गएर हेरिहाल्नु पनि है।
यसो गरौँ, यसो गरौँ, हामी यहाँ कुराकानी गर्ने माहौलमा छैनौँ साथीहरू। दर्शकलाई के भनेर बिदा हो, दर्शकलाई के
सस्पेन्स फिल्म हो, सस्पेन्स खुल्ला, गएर हेरिहाल्नु है। Bye bye.
यो प्रमोसन चाहिँ यो चल्छ भनेर यो टार्गेट एकदम जानकारी दिनकै लागि लिएर हो।
नर्मल्ली मैले एउटा हजुर यस्तो होइन, फिल्म अघि पनि भने प्रडक्ट बनाइसके पछाडि आउँदैछ भन्ने त थाहा हुनु पऱ्यो। अझ यो त बिस्तारै गरौँला, कन्ज्युम बिस्तारै गरौँला भन्न मिल्दैन। आज लाग्यो अब आजबाटै थाहा हुनु पऱ्यो अडियन्सलाई। त्यही भएर मैले नर्मली एउटा फिल्म 1 महिना 2 महिना प्रमोसन गर्छु। रोजको सुटिङ फागुनलाई टार्गेटेड थियो, मैले लिलीबिली चैत 30मा रिलिज हुँदैछ, त्यसलाई ह्याम्पर गर्छ भनेर फागुन चैत लिलीबिली प्रमोसन गरेर वैशाखबाट सुटिङ गराएको होइन। म एउटा फिल्ममा 2 महिना टाइम दिन्छु प्रमोसनकै लागि मात्रै भने यसलाई त हामीले 10-15 दिन पनि टाइम दिनु पाएको छैन सुटिङले गर्दा, विविध कारणले गर्दाखेरि होइन। तपाईँको हिसाबले यसलाई त धेरै भन्नुहुन्छ, मेरो त यो अहिलेसम्मकै थोरै प्रमोसनमा हिँडेको फिल्म।
अनि के भन्नुहुन्छ अब यो फिल्म पछि अर्को फिल्म तपाईँको के हो?
यो पछाडि लभ स्टेसन भन्ने फिल्म आउँदैछ होइन, त्यो डिफ्रेन्ट छ, त्यो तपाईँहरूले रुचाइराख्नु भएकै खालको क्यारेक्टर छ, तर प्लटहरू डिफ्रेन्ट छ। 99% इन्डियामा सुटिङ हुँदैछ, दार्जिलिङ सिक्किमतिर। अनि त्यही हो, अब अहिलेलाई चाहिँ रोज नै छ, अब हलहरूमा रोज।
योभन्दा केही फरक पाउन सक्छौँ हामीले त्यो लभ स्टेसनमा चाहिँ?
लभ स्टेसनमा टोटली फरक पाउनुहुन्छ। यसमा एउटा एन्टी सोसल क्यारेक्टर छ भने त्यहाँ पनि अलिकति नेगेटिभ छ, तर in different way.
It's a real like story based होइन। सो कन्टेन्ट भन्दा पनि एभ्रिथिङ वाज गुड। सबैले आफ्नो आफ्नो हार्डवर्क एकदमै गर्नुभएको छ। त्यो सबै कुरा राम्रो छ।
हजुर, हाम्रो के बाँकी भयो त?
सिनियर अब परमिताभन्दा सिनियर प्रदिप खड्का, जो चाहिँ करोडौँ मुटुको ढुकढुकी, करोडौँ दर्शकहरूको ढुकढुकी, उहाँले गर्नुभएको अभिनय, उहाँको गेटअप, उहाँको स्टाइल राम्रो छ र मलाई मन पनि पर्यो। अनि मलाई ब्याकग्राउन्ड म्युजिकले समात्यो। अनि हरेक कलाकारहरूको अभिनय राम्रो लाग्यो होइन। अनि क्यामेरा वर्किङ राम्रो छ। अनि सबभन्दा ठुलो कुरो दर्शकहरूलाई यो फिल्म एकदमै मनपर्छ जस्तो मलाई लाग्छ, किनकि सबै कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ, राम्रो फिल्म बनेको हुनाले मलाई लाग्छ दर्शकहरूले आएर चाहिँ हेर्नुहुन्छ, माया गर्नुहुन्छ।
अन्तमा चाहिँ हिरो नमरेको भए हुन्थ्यो नि भन्ने कुरा पनि आयो बाहिरबाट।
बाहिरबाट आयो होला, तर अब डाइरेक्टरको पोइन्ट अफ भ्यू होइन, उहाँले अब सायद रोज नै मरेपछि, मैले मन पराएको केटी नै मरेपछि म बाँच्नुको अर्थ किन रह्यो, कसलाई मैले के भन्ने भन्ने कुरा हुन्छ नि कतिलाई त। सबै पुरुष पात्रहरू ठुलै मुटुको हुन्छ भन्ने छैन, कहिलेकाहीँ कमजोर मुटुको पनि हुनसक्छ, सायद त्यो पनि हुनसक्छ, त्यही भएर पनि हुनसक्छ।
त्यो त स्पोइलर जाला नि, त्यो त हाल्नु हुँदैन नि दादा, स्टोरी बिग्रिन्छ नि। अरू एउटा आफूलाई मन सबभन्दा मन परेको पाटो भनिदिनु त, फिल्मको सबभन्दा एउटा पिक गर्नु पऱ्यो भने
अभिले बोलेको डायलग मनपर्छ।
डायलग मनपर्छ। अनि अहिलेसम्म बनिरहेको फिल्महरूमा यो फिल्मले चाहिँ के चिज नयाँ दियो जस्तो फिल भयो कि एज युजुअलै छ?
अरूले कसैले थ्रिल ल्याउँछ, कसैले रोमान्टिक मात्रै ल्याउँछ होइन, कसैले हास्यव्यङ्ग्य मात्रै ल्याउँछ, तर यसले सबै कुरा मिसाएर ल्याएको छ। थ्रिल, रोमान्स अनि हाँस पनि छ, हास्य पनि छ, अनि मिठो म्युजिक पनि छ, सबै कुराको मिक्सअप छ। It is like a चटपटे।
पिपललाई मान्छे दर्शकलाई मनपर्ने नै चटपटे हो। अहिलेको जमानामा मान्छे दुःखी हुन चाहँदैन, तर यसले अलिकति के भन्छ पीडित पनि बनाउँछ, किनकि प्रेममा सबैको जित हुँदैन, हार पनि हुन्छ। यो हार पनि छ, तर प्रेममा सबै कुरा जायज हुन्छ भन्ने कुरा देखाइदिएको छ।
Thank you so much.